कुनै पनि कार्य समिति, कुनै पनि व्यक्ति कुनै पार्टीभित्र दास होइनन्, उहाँहरूको स्वविवेक निर्णय गर्न पाउने अधिकार छ। त्यो त्यति बेला मात्रै अधिकार छ जब पार्टीलाई कुनै अहित हुँदैन। र मैले यो निर्णयले, नेपाली काङ्ग्रेसलाई गर्ने निर्णयले अहित हुन्छ भन्ने मलाई लागेको छैन। भोलि यो प्रक्रिया हुन्छ, तपाईँले जित्नु भए पनि तपाईँको म्याद जुन त्यो ग्रिन कार्ड छोडेपछिको जुन म्याद छ त्यो म्याद सकेपछि स्वतः तपाईँ जान पाउनुहुन्छ, छोड्नु पर्दैन भन्दा भन्दै किन फिर्ता लियो भन्ने चाहिँ यहाँ प्रश्न। साथीहरूलाई एउटा के शङ्का भने फेरि यो 2 नम्बरलाई जिल्लाले फेरि कुनै न कुनै दललाई बेच्न थाल्यो भन्ने चाहिँ शङ्का उहाँहरूलाई उत्पन्न भयो। यो क्षेत्रमा मात्रै काङ्ग्रेसलाई सहयोग गर्दा चाहिँ घाटा देख्ने, तर अनि नो भोट भनेर भन्दाखेरि घाटा नदेख्ने कस्तो मानसिकता हो। मैले भने हठात यो चाहिँ के भने केही न केही यसभित्र चाहिँ रहस्य लुकेको छ, यो चाहिँ भविष्यमा देखाउला होइन। मलाई लाग्छ यसमा केही न केही रहस्य छ र यो शङ्का जे हाम्रो पार्टीका साथीहरूले गर्नुभएको थियो त्यो प्रमाणित हुँदै गएको छ। क्षेत्रीय अध्यक्षले भनेको कुरामा यदि सत्यता छ भने उहाँले सहमति गर्नुपर्छ। मेरो आग्रह पनि हो, अनुरोध पनि हो। यो विवाद जुन बढाइराख्नु भएको छ यो निर्वाचनको मुखमा सबैलाई अत्यन्तै ठुलो पीडा छ। वर्षौँदेखि राप्रपा क्षेत्र नम्बर 2 का हामी सदस्यहरूले आफ्नो चुनाव चिन्हमा मतदान गर्न पाएका छैनौँ। मलाई लाग्छ यसै सन्दर्भमा यसपटक क्षेत्रीय कार्य समितिले मतलाई एकत्रित गरेर चाहिँ एक ठाउँमा मत खसाल्नको लागि, किनभने एकत्रित गरेर मत एक ठाउँमा नखसाल्दा धेरै साथीहरू अल्पत्र पर्ने र धेरै साथीहरू चाहिँ पार्टीबाट बाहिरिने अवस्था भएपछि क्षेत्र नम्बर 2 ले यो निर्णय गरेको हो भन्ने मलाई जानकारी प्राप्त भएको छ। म दाङमा थिएँ, साथीहरू बैठकमा हुनुहुन्थ्यो र मलाई फोन गर्नु उहाँहरूले, फोनबाट हामी बैठकमा छौँ, यसरी हामीले चाहिँ यस्तो निर्णय गर्न लाग्यौँ किनभने यहाँ हाम्रो उम्मेदवार छैन दाइ भनेर भनिसकेपछि मैले उहाँहरूलाई स्पष्ट रूपमा भनेकै हो, यो अधिकार क्षेत्रको हो, किनभने यहाँ कुनै उम्मेदवार छैन र हामीले कहीँ कोहीसँग तालमेल गर्न लागेको होइन भने। र समर्थनको कुरा त कुनै कुनै बेला राजनीतिक सहमति हुन्छ, कुनै कुनै बेलामा राजनीतिक निर्णय हुन्छ। यदि तपाईँहरूको राजनीतिक सहमति र राजनीतिक निर्णय हो भने तपाईँले जसलाई गर्नुहुन्छ त्यो निर्णयमा मेरो समर्थन छ भनेर मैले उहाँहरूलाई भनेको हो र त्यो कुरामा म अझ पनि अडिग छु। र त्यसपछि उहाँहरूले निकाल्नुभयो विज्ञप्ति। विज्ञप्ति निकालिसकेपछि केही समयपछि तुरुन्तै फेरि राप्रपा जिल्लाका अध्यक्षज्यूले एउटा यस्तो विज्ञप्ति निकाल्नुभयो, त्यो विज्ञप्तिबाट म चाहिँ साह्रै लज्जित भएँ। राष्ट्रिय प्रजातन्त्र पार्टी रूपन्देही जिल्लाले यो क्षेत्र नम्बर 2 लाई भ्रष्टाचारीको संज्ञा दिनुभयो, त्यसप्रति मेरो आपत्ति छ मुख्य कुरा। किनभने हरेक सहमतिमा यदि चलखेल हुने हो, हरेक निर्णयमा यदि चलखेल हुने हो भने 12 वर्षदेखि यो क्षेत्रलाई अन्य दललाई सहयोग गर्नु भनेर जुन निर्णय गरेको थियो, कि त्यसमा आर्थिक चलखेल थियो? यो कुरा चाहिँ स्पष्ट पार्नुपर्छ। र अर्को कुरा, म स्वयं प्रदेश अध्यक्ष, लुम्बिनी प्रदेश अध्यक्ष, म रूपन्देहीको क्षेत्र नम्बर 2 वासी। जिल्ला अध्यक्षज्यूले यदि विज्ञप्ति निकालेको थियो भने पनि एकपटक मसँग पनि यो बारेमा उहाँले सोध्नु पर्थ्यो र उहाँले क्षेत्रीय अध्यक्षलाई बोलाएर तिमीले किन यो निर्णय गर्यो, के कारणले निर्णय गर्यो भनेर कारण सोध्नु पर्थ्यो। हुन सक्थ्यो हाम्रो अध्यक्ष, क्षेत्रीय अध्यक्ष रामबहादुर थापाले जे कुरा भन्थ्यो होला त्यो कुरा अध्यक्ष कन्भिन्स हुन्थ्यो होला, अथवा जिल्ला अध्यक्षले क्षेत्रीय अध्यक्षलाई कन्भिन्स गर्थ्यो होला। त्यो नगरिकन एकैपटक आर्थिक चलखेलको कुरा निकालिसकेपछि यसप्रति मैले आपत्ति चाहिँ जनाएको हो र अहिले पनि म आपत्ति जनाउँछु। कसैलाई बिना प्रमाण कुनै पनि राजनीतिक सहमतिमा आर्थिक चलखेलको कुरा गर्छ भने त्यसको पछाडि पनि नियत सफा छ भन्ने कुरा छैन भन्ने कुरा बुझ्न सकिन्छ। के राप्रपा क्षेत्र नम्बर 2 ले नेपाली काङ्ग्रेसलाई समर्थन गर्दाखेरि कतै उहाँहरूले कोही अरूलाई समर्थन गर्ने चाहिँ आश्वासन दिनुभएको थियो कि कुनै उहाँहरू बीच अरू कुनै दललाई समर्थन गराउने सहमति गर्नुभएको थियो कि, त्यो शङ्का उपशङ्का रहेकै छ। अहिले यो सबै कुरा जुन घटना भएको छ, क्षेत्रीय कार्य समितिले, मैले उहाँहरूसँग सोधेको थिएँ, तपाईँहरू बैठकमा बसेर निर्णय गर्नुभयो कि के हो भन्दा हामीले बकाइदा बैठक बसेर बहुमतले निर्णय गरेका हौँ। अब के हुन्छ भने यस्तो कुरामा धेरै जमात भइसकेको अवस्थामा सबै पूर्ण सहमत नहुन पनि सक्छ, किनभने कसैलाई कुन पार्टीसँग आफ्नो सम्बन्ध भएको होला, कसैलाई कुन पार्टीसँग आफ्नो सम्बन्ध भएको होला, कसैलाई कोही उम्मेदवारलाई समर्थन गराउने विचार होला, कसैलाई कोही उम्मेदवारलाई समर्थन गराउने विचार होला, होइन? त्यो हुन सक्दैन, त्यो ठिक कुरा हो। बहुमतले गरेको छ भने त्यो बहुमतको निर्णय हामीले मान्नुपर्छ। यो निर्णयले पार्टीलाई कहाँ अहित हुन्छ? के यहाँ पार्टीको उम्मेदवार छ र? अहित हुने त म कहीँ देखिँदैन। र कुनै पनि कुराहरू यदि पार्टीलाई अहित हुन्न भने सम्बन्धित क्षेत्र अथवा सम्बन्धित जिल्ला अथवा सम्बन्धित स्थानीय तहले आफूले चाहिँ निर्णय गर्ने अधिकार सुरक्षित छ। पार्टी अहित हुने कुरा हो भने मात्रै त्यो अधिकार सुरक्षित छैन। यदि पार्टीलाई अहित नहुने खालको कुनै निर्णय गर्छ र त्यसले कालान्तरमा केही न केही चाहिँ फाइदा हुन्छ भने त्यो निर्णय अधिकार क्षेत्रसँग छ। किनभने कुनै पनि कार्य समिति, कुनै पनि व्यक्ति कुनै पार्टीभित्र दास होइनन्, उहाँहरूको स्वविवेक निर्णय गर्न पाउने अधिकार छ। त्यो त्यति बेला मात्रै अधिकार छ जब पार्टीलाई कुनै अहित हुँदैन। र मैले यो निर्णयले नेपाली काङ्ग्रेसलाई गर्ने निर्णयले अहित हुन्छ भन्ने मलाई लागेको छैन। यो मेरो व्यक्तिगत धारणा हो। र अर्को कुरा, उहाँहरूले, किनभने त्यो बैठकमा म छैन, उहाँहरूले निर्णय गर्नुभयो। त्यो निर्णय गरेपछि मैले एकछिन सोचेँ, यो निर्णयले हाम्रो पार्टीलाई त के हुन्छ त भनेर सोद्धाखेरि मलाई एउटा विचार आयो। मैले सोचेँ, अहिले हाम्रो पार्टीको मत यत्र त्यत्र छर्नुभन्दा नेपाली काङ्ग्रेसभित्र हामीले उठाएको मुद्दा, हिन्दू राष्ट्रको जुन मुद्दा छ, अत्यन्तै दह्रो रूपमा नेपाली काङ्ग्रेसभित्र उठेको छैन। यो नेतृत्वले बुझ्नु पर्यो। अहिले गणतन्त्र मान्ने दलहरूमध्ये नेपाली काङ्ग्रेसभित्र मात्रै एउटा, नेपाली काङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जहाँ चाहिँ हिन्दू राष्ट्रको चाहिँ मुद्दा दह्रो स्वरूपमा उठेको छ। हिन्दू राष्ट्रको मुद्दा मात्रै होइन, भर्खरै अहिलेका सभापति गगन थापाको विशेष महाधिवेशनमा गण्डकी प्रदेशका अध्यक्ष शुक्रराज शर्माले बकाइदा त्यो महाधिवेशनको त्यो स्टेजबाट उहाँले भन्नुभएको छ, अब हामीले राज संस्थाको बारेमा बहस गर्नुपर्छ भन्दा पार्टीको आधिकारिक विचारसँग नमिले पनि त्यहाँभित्रका नेता कार्यकर्ता अधिकांशको विचार त हामीसँग मिल्दो रहेछ नि। त्यो अवस्थामा त्यो पार्टीभित्रका मान्छे त्यो पार्टीलाई सहयोग गर्दा अझ बढी त्यो पार्टीभित्र हिन्दू राष्ट्र राज संस्थाको बारेमा अझ दह्रो रूपमा चाहिँ बहस छलफल हुने देखिन्छ नि त भन्ने मलाई लागिसकेपछि यो निर्णयको मैले समर्थन गरेको। अझ पनि म यो कुरामा अडिग छ। आज बिहान पनि साथीहरूसँग मेरो भेट भयो, उहाँहरू यो कुरामा अडिग हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ हामीले बहुमतबाट निर्णय गरेको हो। जिल्ला अध्यक्षले जसरी एउटा व्यक्तिलाई अध्यक्ष जस्तो पदलाई यसरी चाहिँ लान्छना लगाइएको छ, त्यसको हामी विरोध गर्छौँ भनेर भन्नुभएको छ। अहिले पनि म भन्न चाहन्छु, क्षेत्र नम्बर 2 ले गरेको निर्णय ठिक छ, त्यसप्रति मेरो सहमति छ। र यो जिल्ला अध्यक्षले जसरी हामीलाई हाम्रो पीडालाई नबुझेर क्षेत्र नम्बर 2 को चाहिँ पीडालाई नबुझेर जुन निर्णय गर्नुभयो, त्यो निर्णय तत्काल सच्याउन चाहिँ म आग्रह गर्दछु। हाम्रो विधानमा के छ भने कसैलाई पनि सिधै कारवाही गर्न पाइँदैन। यो त एउटा जनरल ऊ पनि हो, प्र्याक्टिस पनि हो। कारवाही गर्नु अगाडि स्पष्टीकरणको मौका दिनुपर्दछ, होइन? स्पष्टीकरणको समेत मौका नदिकन एकलौटी रूपमा आफ्नो अधिकार पनि नभएको क्षेत्रमा प्रवेश गरेर जिल्ला अध्यक्षले जुन कारवाही गर्नुभएको छ, यो पूर्ण रूपमा अवैधानिक छ। जिल्लालाई अधिकार छैन, जिल्लाले सिफारिस गर्ने हो। सिफारिस गरिसकेपछि बैठक बसेर अनुशासन समितिले पनि के अरे स्पष्टीकरण सोधेर अनि मात्र कारवाही गर्ने प्रचलन छ। हाम्रो विधानले पनि त्यही भन्छ। म अनुशासन समिति सदस्य भएकोले यो प्रक्रिया मलाई थाहा छ। एक अर्को कुरा मैले हेरेँ, त्यो निलम्बनको हिजो राति निकालेको रहेछ। यो हठात तुरुन्तै के अरे विरोधमा विज्ञप्ति निकाल्ने, आर्थिक चलखेलको कुरा गर्ने, तुरुन्तै निलम्बन गर्ने, त्यो निलम्बन पनि समय तोकिएको छैन। निलम्बन त समय तोकिएर गरिन्छ, निष्कासन हो कि निलम्बन भने यो हठात मानसिकताले चाहिँ यो काम गरिरहेको जस्तो मलाई लागेको छ। अब योसँग अलिकति पृष्ठभूमि जोडौँ। 2 नम्बर क्षेत्रमा 2 नम्बर क्षेत्रका साथीहरूले 6 जनालाई सिफारिस गर्नुभएको थियो। हाम्रो सिफारिसमा क्रमबद्ध रूपमा 1 2 3 4 5 6 भनेर राख्दाखेरि छैठौँ नम्बरमा परेको एकजना नेताको छोरीलाई कसैलाईसँग सल्लाह नगरिकन, एवं म प्रदेश अध्यक्ष, म यही क्षेत्रमा भएको व्यक्ति, मसँग मलाई पनि कुनै जानकारी नदिकन उम्मेदवारी दिइयो हैन। उम्मेदवारी दिइसकेपछि मैले त आफ्नो असहमति जनाएकै थिएँ, तथापि क्षेत्रीय अध्यक्षको नेतृत्वमा त्यो उम्मेदवारलाई सघाउनुपर्छ, अब पार्टीले दिइहाल्यो भनेर उहाँहरूले यो मनोनयन दाखिला गर्दा पनि सबै गएर मनोनयन दाखिला गर्यो। त्यसपछि उजुरीको समय सकियो। उजुरी समय सकिएकै भोलिपल्ट हठात जिल्ला अध्यक्षज्यूले कसैसँग क्षेत्रसँग पनि सल्लाह नगरेर उम्मेदवारी फिर्ता दिलाउनको लागि यहाँसम्म आउनुभयो। त्यति बेला हाम्रा साथीहरू एक दुईजना जानुभएको रहेछ। निर्वाचन आयोगले तपाईँले फिर्ता लिनु पर्दैन, तपाईँको कुनै उजुरी छैन, तपाईँले अहिले मैले ग्रिन कार्ड छोडेँ भनेर एउटा निवेदन दिनुहोस्, भोलि यो प्रक्रिया हुन्छ, तपाईँले जित्नु भए पनि तपाईँको म्याद जुन त्यो ग्रिन कार्ड छोडेपछिको जुन म्याद छ त्यो म्याद सकेपछि स्वतः तपाईँ जान पाउनुहुन्छ, छोड्नु पर्दैन भन्दा भन्दै किन फिर्ता लियो भन्ने चाहिँ यहाँ प्रश्न, मुख्य प्रश्न यहाँ छ, किन फिर्ता लियो? साथीहरूको प्रश्न यही हो। एक त हठात रूपमा कसैसँग सल्लाह नगरिकन उम्मेदवारी दिने, उम्मेदवारी दिइसकेपछि कुनै उजुरी नपरिकन चाहिँ उम्मेदवारी फिर्ता लिने, निर्वाचन आयोगले पर्दैन भन्दा पनि फिर्ता लिने। निर्वाचन आयोगले भनेको थियो यहाँ 50औंजना चाहिँ पिआरधारी ग्रिन कार्डवालाहरू उम्मेदवार छन्, तपाईँले किन फिर्ता लियो भन्दा भन्दै, किन फिर्ता लिने भन्दा भन्दै फिर्ता लिएको हुनाले पनि साथीहरूलाई एउटा के शङ्का भने फेरि यो 2 नम्बरलाई जिल्लाले फेरि कुनै न कुनै दललाई बेच्न थाल्यो भन्ने चाहिँ शङ्का उहाँहरूलाई उत्पन्न भयो। यो म सब गतिविधिबाट म किन बिचमा म टाढा थिएँ भने मेरो चाहिँ असहमति थियो। तैपनि साथीहरूले यो कुरा उठाइसकेपछि पनि मैले चाहिँ साथीहरूलाई अब जे भयो भयो यसमा चाहिँ हामी बहस नगरौँ, समानुपातिकलाई हामीले चाहिँ ऊ मागौँ भनेर हामीले यही मात्र एउटा यस्तो क्षेत्र होला जहाँ हामीले समानुपातिकको पोस्टर राखेर हामी समानुपातिकको मत माग्दै हिँडिराखेका छौँ। हाम्रो विडम्बना हेर्नुहोस्। तथापि पनि साथीहरूले यो कुरा गरिसकेपछि अन्तमा यस्तो कुरा गर्ने भए त पहिले हुन्थ्यो होला, तर अन्तमा साथीहरू लाखापाखा हुन लागेपछि यो सबैलाई एकत्रित गर्नको लागि यो निर्णय गरिएको हो भन्ने उहाँहरूले जे भन्नुभयो त्यसप्रति मेरो सहमति हो। र कारवाहीको कुरा यो पूर्ण रूपमा अवैधानिक छ। अब यसको लागि त अब क्षेत्र कार्य समितिले केही प्रक्रिया अगाडि थाल्ला, त्यो उहाँहरूको कुरा हो। र रह्यो नो भोट, म पनि अचम्मित परेँ। अहिले श्री 5 ज्ञानेन्द्रबाट यो निर्वाचनले निकास दिँदैन, सबैको सहमतिमा यो निर्वाचन हुनुपर्छ भनिरहेको अवस्थामा धेरै साथीहरूले हामी निर्वाचनबाट अलग हुनुपर्छ भनेर भनिरहेको अवस्थामा यो नो भोट भन्ने जुन कुरा हाम्रो जिल्ला अध्यक्षले भन्नुभयो, अब त्यही उसमा टेकेर हाम्रै उम्मेदवारलाई नो भोट गरिदियो भने के हुन्छ? उम्मेदवार भएको ठाउँमा नो भोट गरिदियो भने के हुन्छ? यस्तो गलत कुराहरू नसोचिकन नबुझिकन गर्दाखेरि पार्टीलाई कति घाटा हुन्छ। यो क्षेत्रमा मात्रै काङ्ग्रेसलाई सहयोग गर्दा चाहिँ घाटा देख्ने, तर अनि नो भोट भनेर भन्दाखेरि घाटा नदेख्ने कस्तो मानसिकता हो? मैले भने हठात यो चाहिँ के भने केही न केही यसभित्र चाहिँ रहस्य लुकेको छ, यो चाहिँ भविष्यमा देखाउला होइन। मलाई लाग्छ यसमा केही न केही रहस्य छ र यो शङ्का जे हाम्रो पार्टीका साथीहरूले गर्नुभएको थियो त्यो प्रमाणित हुँदै गएको छ। त्यसकारण अहिले पनि समय छ, जिल्लाले रुपन्देही 2 नम्बर क्षेत्रलाई अधिकार दिनुपर्छ। अझ पनि तिमीहरूले जे गर्छौ गर, हामीलाई कुनै उ छैन, जे भयो त्यो कुरा अब बिर्सौँ भनेर चाहिँ अहिले पनि सकिन्छ। जिल्ला अध्यक्षज्यूले क्षेत्रीय अध्यक्षलाई बोलाएर कुरा गरोस् होइन, र चाहिँ क्षेत्रीय अध्यक्षले भनेको कुरामा यदि सत्यता छ भने उहाँले सहमति गर्नुपर्छ। मेरो आग्रह पनि हो, अनुरोध पनि हो। यो विवाद जुन बढाइराख्नु भएको छ यो निर्वाचनको मुखमा, अहिले त हेर्नुहोस् कसैलाई कारवाही गर्दैन, कति ठुल्ठुलो चाहिँ गल्ती गर्दाखेरि पनि कुनै पार्टीले कसैलाई कारवाही गर्दैन। तर यो के भनेपछि कतै कतै फेरि आफ्नै उम्मेदवार हराउने खेल त होइन, यसले अर्को उम्मेदवारलाई कति असर पर्छ भन्ने कुरा नबुझिकन नो भोटका कुरा, आर्थिक प्रलोभनका कुरा होइन, कारवाहीका कुरा गर्दाखेरि यसले पार्टीको हित हुँदैन। म पार्टीको हितको लागि म विशेष गरेर हाम्रा आदरणीय जिल्ला अध्यक्षज्यूलाई अनुरोध गर्दछु, तत्काल क्षेत्रीय अध्यक्षलाई बोलाएर छलफल गरेर र आफूले निकालेका विज्ञप्तिहरू चाहिँ फिर्ता लिएर अनि मात्र अगाडि बढ्नु हुन आग्रह गर्दछु।